डम्बर शर्मा बडु गया सबलाई रोयैबर, डम्बर शर्मा बडु गया सबलाई रोयैबर, सहन्या शक्ति दिय भगवान झट्ट उनरा घर, सहन्या शक्ति दिय भगवान झट्ट उनरा घर। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तमुन starbulletin.com रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो धेक्या। आजको कार्यक्रम मैले तमलाई अगाडिका हप्ता जानकारी गराइरहेको थिएँ कि स्वर्गीय साहित्यकार डम्बर शर्मा बडु विशेषमा हुन्यो भणिबर। 2070 साल वैशाख 22 गते जन्मिएका साहित्यकार डम्बर शर्मा बडुको 2080 साल 11 महिना 28 गतेका दिन 63 वर्षका उमरमा निधन भयो। तैमा सब्बै साहित्यकार, उनरा घरकी मौजौ सब्बैलाई दुःख लागिरहेछ। आजको कार्यक्रम उनै विशेषमा हुने हो, यो मैले तमलाई जानकारी गराइहालेँ। मान्स जन्मिने बेला लै रितोइ हुन्छ रे मद्या बेला लै रितोइ जन्छ। मान्सले गरेका काम मात्रै सदान सदान जिउना रनान। यो संसारमा तम हमले धेकेकी कुरडी लै हो। उनरा बारेमा सर्जक उनले बहुत मिठी मिठी कुरडीकानी लेखिरहेछ। म बर्ता उनरा बारेमा नाइ भन्नु, क्याइ भण्या रचना भौती आइरहन् कार्यक्रमकी लेखा। तसो भया हुनाले कार्यक्रमका दार उगाड्डौँ विज्ञापनबठे हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरहेछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्या काम लै गद्दान। तसरी ता त जसा खोजी उसा रेडिमेड गहना लै पाइनान। पोइ तम क्याइ झन्यौ डडेलधुरा, औन्झन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
श्रोता संगी, आजकी न्युति लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा हार्दिक श्रद्धाञ्जली चढाया तमलाई शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। दाइन भ्याइ ग्वाल्लेको केदार, हेय सिमी शिला, कु पार पौन्या हो कठै दैव तेरी लीला। मायाका जालमा खुपै संसार झुकाइदियो, बढाइदियो आँप लोप मद्द लुकाइदियो।
जन्म नाइ हो जेठो कान्सो कर्मैको हो खानो, कालकी बुढो न बालो कन्ज्या बहो झानो। मनको सुच्यो केइ नहुनो दैवको खटना, शर्माजीकी मौमा पड्यो नसुच्यो घटना। डम्बर शर्मा बडुजी हो जाण तनरो नाउँ, पैलीको त दुर्गास्थान माइखर्क हो गाउँ। माइखर्कमा जन्म भयो 2017 साल, महेन्द्रनगर ऐठपुरमा बसाइ सराइ हाल। नेपाल सरकार निजामती अधिकृत रया, 63 वर्षमा हालै अपरझट गया। नेपाली हिन्दीका साथै डोट्यालीका तन, गीत गजल कविता लेख्द्या साहित्यकार हन। व्यङ्ग्यात्मक लेख रचना तनरा भौती भया, ऐना रे झ्यारी नौ गर्या कृति छपाइ गया। पाखण्ड रे रूढीबाढी समाजमा जो धेक्यो, सन्देश चेतनामूलक तनले लेख लेख्यो। भाषा धर्म संस्कृतिलाई बचाउनाकी कन, ढोकाभीट रे गुगुल्टीमा तनरा रचना छन। कृति रे साहित्य आफ्ना समाजमा छाडिग्या, साहित्यिक परिवार आफ्नी मौलाई शोकमा पाडिग्या। जन्म्या पाछा संसारमा केइ काम गद्दु छ, निको गद्दु जि गर्यालै एक दिन मद्दु छ। शरीर हो खरानी हुन्या अजम्बरी नौ छ, किनी काइको कि गट्टाइको सम्झना आउँछ। डम्बर शर्माजी आफू स्वर्गीय भइगया, साहित्यकार प्रत्येकका मनमनमा रैगया। उमेर छनाइ कालबैरीले तनलाई समायो, धन सम्पत्ति झिक्न भ्यालै नौ ठुलोइ कमायो। साठी उभा जीवन यो लागिझन्छ ओरालो, आजु नरो भोल मरो औनोइ रन्छ पालो। नाइ हना सबैका हात निका असल काम, नाइ सक्दा राख्दुलै सबै बुवा बज्या नाम। जीवजन्तु कुकुर बिल्ला खाना त खानाइ छन्, छौना मौना चेला चेली तनरलै हनाइ छन्। मानमर्यादा गुमाइबरे क्याद्दु हो खयाले, कि गद्या हो आइन हाल्ला सन्तति भयाले। जाणी जाणी काम बिगाड्या दोष दिन्या कली, जसी तसी सन्तति है त अपुताली भली। लक्खीमी लै निको निकोइ हरियो पाया खान्छ, नाइ मद्दा बिछ्यौना झट्ट निकोइ बटी झान्छ। साहित्य सिर्जना कृति केइ केइ बाँकी रया, प्रकाशित नगरे तन शर्माजी बाइगया। इतिसम्म रैछ कठै संसोपत हमरो, वैकुण्ठमा बास होइजौ शर्माजी तमरो। धन सम्पत्ति मौका पिला बाचन्ज्या चाइन्छ, मर्यो मान्स गयो जोबन पाछा काँ पाइन्छ। दिवंगत आत्मालाई मेरो हार्दिक श्रद्धाञ्जली, हनिहार बलवान हन्छे केइ गरिन टली। शर्माजीकी मौका पिला पड्या शोका फेला, भगवान दिउन् सहन्या शक्ति विपत्तिका बेला। जन्म मरण सुख दुःख हानि लाभ इति, बदलिन्छे नाइरनी सदा एकै परिस्थिति। समय पुगेका बेला सबैले झानुइ छ, सुख दुःख जिजसो भ्यालै बाँच्याले खानुइ छ। शोकाकुल परिवारजनलाई धैर्य धारण गरी, काम गद्या बल मिलौ भगवान बिन्ती गच्छ हरि, काम गद्या बल मिलौ भगवान बिन्ती गच्छ हरि।
हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा हार्दिक श्रद्धाञ्जली चढाया तमलाई शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका संगी, प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मडै कृष्णजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दुई श्लोक शार्दूल विक्रीडित छन्दमा रे बाँकी देउडा गीतका माध्यमबठे श्रद्धाञ्जली उनले दिइरहेछ। उनरा शब्द आखर लै मुइ वाचन गद्दौ। डोट्याली कविता कथा चुटकिला लेखी सुणौन्थ्या सधैँ, पुर्ख्यौली पहिचान यो सिक भणी भाषा पढौन्थ्या सबै। हाणी व्यङ्ग विसंगति विकृतिका हाँगा लुछन्थ्या सधैँ, डोट्याली इतिहासको कलमको गाथा बुझन्थ्या सबै। हाम्रा एक ठुला धरोहर थिया, साहित्यका हौसिया, संस्कारी गुण ज्ञानका नियतका इन्झानिका को थिया। आफ्नो भौतिक देहलाई जगमा छाडी गया धाममा, उनरा निम्ति कमै छ शब्द जति लै लेखौँ मया नाममा। उनरा निम्ति कमै छ शब्द जति लै लेखौँ मया नाममा। अब उनले देउडा गीतबठे थप श्रद्धाञ्जली दिइरहेछ। साहित्यको खामो ढल्यो, रिता भया पाना, बिदाई दिनको बज्जुर पड्यो साहित्यका चाना। यै धरतीमा बसी खान्या इति र्यानकी दाना, धन्य हो दैवकी लीला इसै आउना झाना। दुई दिनको मनुष्य चोला भाग्यका फल खाना, नै त बुढा बाला हुन्या, नै त ठुला नाना। नै कालको ठेगान हुन्या, नै त थितिमिति, ढिलो चाँडो भया पन यै हो अन्तिम रीति। सृष्टि संसारको हुन्छ आफ्नै नियम नीति, हुनैन कालका पास बेला परिस्थिति। जन्म मिति तोकी लिया मद्या मिति था नाइ, धरती छाडी झान्या बेला नदुख्याको घा नाइ। लेख्दे कलम कापी रोयो, शब्द आखर रोया, सम्झी सम्झी हिया रोयो, आँसुले मुख धोया। बाटो हेरी बसिरन्थ्या फर्की आउन्या भया, लेख्दे थ्याकी मनका कुणा लेख्द पौन्या भया। सिक्द्या मन थ्यो साईको कला भेट भयैन कैलै, काल बैरी बस्याको रैछ बाटो तकी ऐलै। घर परिवार आफन्तमा सहन शक्ति मिलौ, आत्माको वैकुण्ठ बास हौ, शान्ति मुक्ति मिलौ। आजि पन फर्कलाकी यै जर्म्याकी थली, जै लोक छौ खुसी रया हार्दिक श्रद्धाञ्जली, जै लोक छौ खुसी रया हार्दिक श्रद्धाञ्जली। केशव मडै कृष्णजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा उनले दुई श्लोक शार्दूल विक्रीडित छन्दमा रे बाँकी देउडा गीतका माध्यमबठे श्रद्धाञ्जली दियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमा कामकाज गद्द्या संगी केशव मडै कृष्णजीका शब्द आखर पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डम्बर शर्मा बडु नाउँकी थुमेली टुटिगई शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत लै सुण। बैतडी जिल्ला छ सुदूर पश्चिम नेपालमा, 22 पैठा वैशाख जन्म्या 70 सालमा। जयन्ती जयदेवका चेला डम्बर जुर्यो नाउँ, गाविस दुर्गास्थान थियो माइखर्क हो गाउँ। जयदेव बाबा नैपाल पुगी सनद ल्याइ आयाका, नैपल्या भनेर पछ्याण गाउँघरमा पायाका। जै बेला द्रव्य शाह गोर्खाका राजा थ्या, उइ बेला जन्म्याका मोती यिनरा पुर्खा भ्या। मोती बस्ती फैलियाको सुर्काल गर्खामा, कोइ ऐल कञ्चनपुर, कोइ जिल्ला अर्खामा। औँसीकी रातमा पन कस्याँ थाल मन्तरी, जुन बनाई चम्कायो भन्थ्या जपरी तपरी। मोती पहिला भट्ट थिया, बडु पछा भया, बडु बामन सङौडका रजाले बनया। शिरमा ग्वाल्लेक धुरो देवता केदार, कुल्या देउता असिमी लै महिमा अपार। तसै भूमि बचपन बित्यो सुखरी दुखरी, दुरै माणु स्कुलमा सिक्यो बारखरी। तै पछा साइलेक पढ्यो बैतडी नेपाल, बिए पढ्ड गया पछा कुमाउँ नैनीताल। नौकरी सरकारी खायो इमान राखी शिर, मौ भण्या किसानी अरी बस्या मालतिर। सबैसित मिली बस्न्या घुतडा मायाका, सबैको इज्जत अर्न्या आफू लै पायाका। नै कसैकी बुरो बोल्न्या हँसिला मुखिला, तनका पन चम्चमाना मनका सुकिला। भलो सोच्न्या भलोइ बोल्न्या गुणै गुणका खानी, आँखा हाल्या नबिजाउन्या मान्स भौतै ज्ञानी। मौतारी साहित्य भाषा संस्कृति बचौन्या, ठट्यौली लेखन्थ्या भौतै हँसौन्या नचौन्या। सामाजिक साहित्यिक भौतै संस्थामा रयाका, भला कामकी चबासी रे इनाम लै पयाका। विसंगति विकृतिको खणी राख्न्या खोइरो, माटीका मायाको पन हाली राख्न्या ओइरो। दुई चेला इन्जिनियर भला सुदर्शन अशोक, पौरख अरी खाया कैथ्या ठिक थ्यो सबै थोक। फागुन 28 पैठा रैछ उनकी घात, चल्दा फिर्दाइ उमिरमा छाड्यो सबको साथ। बेली बाटो लेख्ख लाथ्या आफ्ना पुर्खाको, ज्याकी रेट्यो टेढो आँखो कालका सुर्काको। मौतारी भाषाकी ऐना आब लाग्यो फुटिगई, डम्बर शर्मा बडु नाउँकी थुमेली टुटिगई। उन गयाको परम धाम सुइना झो भयो रे, हमजसानलाई सिकाइ राख्या आब को रह्यो रे, हमजसानलाई सिकाइ राख्या आब को रह्यो रे। डम्बर शर्मा बडु साहित्यका क्षेत्रमा एक चम्किएका तारा हुन् धेक्या। नेपाली साहित्य रे डोट्याली साहित्य विभिन्न प्रतिष्ठानसित लै जोडिएका मान्स, सुदूरपश्चिममा आफ्नो एक जुदोइ उनले छवि बनाइसकिरहेको थियो साहित्यका माध्यमबठे। कविता संग्रह निकाल्यो, गजल संग्रह निकाल्यो, भौती प्रतिष्ठानमा जोडिबर साहित्यका कार्यक्रममा सहभागी भइबर उनले आफ्नो जीवनकालमा जे जति लै गद्द सकिन्छ साहित्यकी निम्ति उन समर्पित भया। यिनै मान्स फागुन महिनाका 28 गते जब हमबठे एक्कासी छुट्टिबर गया, हम सबैलाई दुःख लाग्द स्वाभाविकै हो धेक्या। दुःख लागिबर लै कि गद्द्या? यो मान्सको चोला इसोइ छ, मान्स जन्मिन्ज्या को जेठो को कान्सो भणिबर हम भन्ने गद्दौँ रे कालकी निउति जेठो कान्सो भन्ने नहुने रहेछ। 63 वर्षका उमरमा ये संसारलाई छाडिबर गया रे संसार छाडिबर उनले गया लै उनरो भौतिक शरीर हमसित नरया लै उनरा तमाम सिर्जना, उनले बोलेका शब्द आखर आजि लै हमसित सुरक्षित छन्। भोलका दिनमा तन लै तमुनलाई हम सुणौला। इसरी कनाइ मान्सुनले के न के काम गद्द सक्यो भण्यापछिमा, आफ्नो इतिहास रच्च सक्यो भण्यापछिमा वास्तवमा मान्स मरिबर गएर रहने चिज तोइ हो धेक्या।
ये अगाडि लै ये संसारमा जति मान्स आया, उन मरिबर गया रे मरिबर गइसकेपाछा लै जैले समाजकी निम्ति के योगदान पुर्याइबर गया, उनरो नौ ऐलसम्म इतिहासका पानामा अमर भइबर रहिरैछ। तसो भया हुनाले समाजकी निम्ति केन केन काम गद्दु पड्डे रैछ, तसो भयो भनेपछिमा नौ अमर रहने रैछ भन्ने किसिमको यो उदाहरण लै हो। उदाहरणीय पात्र हुन् स्वर्गीय साहित्यकार डम्बर शर्मा बडु। उनलाई हम सदान सदान सम्झिराख्यौँ। साहित्यका क्षेत्रमा जति लै हम फाउन्टेन चलाउनार्यौँ, उनरो नौ एक हिसाबले साहित्यमा अमर रहिसकिया हो। उनरो योगदान के छ, कसो छ, उनले के के गर्यो भन्ने कुरडी रचनाका माध्यमबठे तमुनले तार तार सुन्न्यौ। भौती रचना छन्। प्रकाश पैतोलाजीलाई ढोकाभीटकी तिर है बहुत बहुत धन्यवाद दिया। डम्बर शर्मा बडु नाउँकी थुमेली टुटिगई शीर्षकमा उनले खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे संगी प्रकाश पैतोलाजीका गीत पछा थोक्काइ बेर स्याबिस्या गद्दु हाँ। स्याबिस्या गरिसक्या पछा
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भगुवा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ तकी गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्जन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
हजुर, हजुर, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमुनले माया गरिबर पठाएका तमरा चिठी पत्र वाचन गद्दे बसाइ हो। तबै आज स्वर्गीय साहित्यकार डम्बर शर्मा बडु विशेषमा कार्यक्रम बनाइराख्यौँ। तमरा रचना साहित्यकार डम्बर शर्मा सम्बन्धीका छन् धेक्या। उनलाई तमुनले श्रद्धाञ्जली अर्पण गरिरहेछौ रचनाका माध्यमबठे। एकजना संगीकी चिठी वाचन गरिहाल्लौ। बैतडी सुर्नया गाउँपालिका 4 पालीगढाबठे शिक्षक केशव सिंह साउदजीले ढोकाभीटकी लेखा हार्दिक श्रद्धाञ्जली शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुण पुइ उनरा गीत। डोटेली भाषा साहित्यका अस्ताया एक तारा, डम्बर शर्मा बडु थिया बग्या आँसु धारा। ठुलै थियो योगदान उनको डोट्याली भाषामा, आजि तमरा कृति पड्या हम थिया आशामा। 2080 साल फागुन 28 गते तमरो मृत्युको खबर क्याइ भयो हो सत्य। आजीवन सदस्य थिया गुगुल्टे महाकाली, साहित्य संगम डोटेलीको एक सदस्य खाली। डोटेली भाषाका कवि गजलकार लै थिया, झ्यारी कविता ऐना गजल यिन कृतिले जिया। समाजका विकृतिमाथि व्यङ्ग्य हान्ने कृति, जिउना छना समाजमा झिक्कै थियो पिर्ती। सहयात्रा कविता संग्रह लेख्ने तम्रा हात, तम मर्याको खबर सुणी दिउँसै पडी रात। मान्छे चोला मरी झान्छ अम्मर अजर कीर्ति, डोटेली भाषा साहित्यमा तम्रो ठुलो पिर्ती।
क्याइ भयो हो निधन तम्रो 63 वर्षमा, डोटेली भाषा साहित्य प्रेमी कोइ छैन हर्षमा। तमरा गजल मिठा, कविता मिठा झिक्कै, अस्ताया चम्किला तारा मनमा लागि दिक्कै। तमले लेखी छाडिगया कृति अमर हुन तनै, तम्रो शरीर खरानी भ्यालै कृति घट मनै। अनमोल कृति छाडी गया जुग जुग जिन्या हौ, निका काम गरेर गया स्वर्गमा सिन्या हौ। तमरो गौलेक बासौ अकालै गयालै, कृतिले अमर होइर्या तम स्वर्ग भयालै। ढोकाभीटमा रचना उन्थ्या 8 बज्या रात, यो कार्यक्रम सजुनामा तम्रो ठुलो हात। ढोकाभीटले गुमाइहाल्यो एक जबर बाँसी, तम्रा रचना औन्या बेला सुन्या खुस भई हाँसी। काल खामो हाल्ल्या कोइ नाइ एकचोटि मर्नुइ छ, कीर्ति राखी मर्नु निको संसार तर्नुइ छ। डम्बर शर्मा बडुजीलाई हार्दिक श्रद्धाञ्जली, गौलोकमा बासो होइजौ कीर्ति अमर रले। तम्रा आत्माले शान्ति पाओस् धैर्य जहानले, गौलोकमा बसिरया कार्य महानले, गौलोकमा बसिरया कार्य महानले। हार्दिक श्रद्धाञ्जली शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो केशव सिंह साउदजीलाई लै ढोकाभीटकी तिर है बहुत बहुत धन्यवाद दिया। बैतडी सुर्नया गाउँपालिका 4 पालीगढाका शिक्षक केशव सिंह साउदजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 7 तोल्या घर भइबर हाल भारतका नयाँ दिल्लीबठे गोकर्ण दयाल गौरवजीले पठाया हो। उनले ढोकाभीटकी लेखा हार्दिक श्रद्धाञ्जली विशेष शीर्षकमा बहुत मिठा गीत लेखी पठाइरहेछ। लौ सुण पै उनरा गीत। 2070 साल वैशाख 22 गते जयन्ती देवी बडु नाउँका इजुका कोखबठे यै धरतीमा जन्मियाका डम्बर शर्मा बडु, पूज्य पिता श्री उनरा नाम जयदेव बडु। दशरथचन्द नगरपालिका वडा नम्बर 7 सुर्काल माइखर्क गाउँमा उनरी जन्मथात। ठुला भया पढ्यो लेख्यो कर्म थलो माल, यै हमरी संस्कृतिलाई बनायो विशाल। गीत गजल कथा बातै इतिहासका पाना, सबैका मनौने बात ठुला और नाना। उनले लेख्या कथा कविता किस्सा रे कहानी, ज्ञानका ठट्यौली आखर दुनियाँ भो चाहनी। ज्ञान गुणका पुन्दुरा थ्या साहित्यका धनी, उनरी याद ताजी छन उन नरया पनि। साहित्यको खम्बा ढल्यो इसै 80 साल, फागुनका 28 गते लैग्यो बैरी काल। 67की उमरमा स्वर्ग सिधार होइग्या, सुदूरका साहित्यिक मन सम्झी सम्झी रोइग्या। शोकाकुल परिवारमा धैर्य धारण शक्ति मिलौ भन्या कामना छ भगवानसितै भक्ति। उइ जुनी निकोइ हौ उनकी गद्दाउँ भल भली, वैकुण्ठ बास होइजाउ उनरो हार्दिक श्रद्धाञ्जली, वैकुण्ठ बास होइजाउ उनरो हार्दिक श्रद्धाञ्जली। गोकर्ण दयाल गौरवजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा हार्दिक श्रद्धाञ्जली विशेष शीर्षकमा बहुत मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 7 तोल्या घर भइबर हाल भारतका नयाँ दिल्लीमा कामकाज गद्द्या संगी गोकर्ण दयाल गौरवजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 4 बत्ती घर भइबर हाल मलेसियाबठे मदन महरा मधुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा स्वर्गमा बास होइजाउ तमरो श्रद्धाञ्जली बडो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुण पै उनरा गीत। दुई शब्द मुलेख्खो भया आँसुइन डोबी कलम, गैलो घाउ सुदूरमा पड्यो को लौने हो मलम। दुई शब्द म बोल्लो भया आँसु बगाई बगाई, निका निकान खान्या काल नाइ सकी त अगाइ। हुनी हार टारिसकिनैन दैवकी हो लीला, पार्थिव शरीर नरयालै अम्मर रन्ना शिला। तम्रो बयान जति गर्यालै हुन त कमै हुन्यो, तम जसान सम्झी सम्झी सदा सुदूर रुन्यो। लेख्याले कविता होलो, गायाले गीत होलो, भावनीले आगो लगाई एक सुकायो खोलो। लैगयो ब पापी काल बलियो बनाइ पयो, बोली भाषा महतारीको खम्बा ढली गयो। सुन्दर मेरा यै सुदूरमा गैली चोट हानी, लैझान पस्यो निका निकाई पापी काल छानी। लेखान त हो भावी निकी बस्सै पड्यो सही, खबर सुन्ने बेला हमले बज्जुर पढाइ भई। तम्की लेखी साह्रो रैछ यो 80को साल, तम्रा सट्टा पापीनलाई क्याइ नाइ लैग्यो काल। दुई दिनकी जिन्दगीमा कि तेरो कि मेरो, तम लैझान्या तो काल बैरी क्याकी भएन फेरो। लेख्याको सहनै पड्यो पापी निधारमा, सहने शक्ति दियै प्रभु बडु परिवारमा। चट्ट भुलाइ लैग्यो काल तम हमरी पिर्ती, शरीर तम्रो नरयालै अम्मर रन्ना कीर्ति। संस्कृतिका खम्बा ढल्या कैका भर पडौँ, स्वर्गमा बास होइझौ तम्रो श्रद्धाञ्जली बडु, स्वर्गमा बास होइझौ तम्रो श्रद्धाञ्जली बडु। स्वर्गमा बास होइझौ तम्रो श्रद्धाञ्जली बडु शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। मदन महरा मधुजीलाई लै ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 4 बत्ती घर भइबर हाल मलेसियामाइ कामकाज गद्द्या संगी मदन महरा मधुजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 7 ओझागाउँ घर भई हाल भारतका मुम्बईबठे डम्बर ओझाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डम्बर दत्त बडुजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षकमा भौत मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। सधैँ किल्या छाडी गया आफ्नी जनमथली, डम्बर दत्त शर्मा बडु हार्दिक श्रद्धाञ्जली। फागुनका 28 गते इसै 80 साल, डम्बर दत्त बडुजीकी आयो बैरी काल। साहित्यको एखाङ्गो ढल्यो सुदूरका दैला, डम्बर दत्त बडुजीलाई श्रद्धा सुमन पैला। परिवारप्रति धैर्य धारण शक्तिको कामना, जे हुन होइगयो आब गद्दु छ सामना। धैर्य धारण शक्ति मिलोस् परिवारजनलाई, पडी चोट सनै छ ब सम्हाल रख्या मनलाई। संस्कृतिका धरोहर सम्झी मन रोइरैछ, सुदूर शोकमा डुबे उडभङ्ग होइरैछ। हास्य व्यङ्ग्य कलाकार हौसियाको साथ, सधैँ किल्या छुट्यो आब भय नारी रात। संसारबठे बिदा भया माया राख्या टम्म, तम्री कला रैरनेछ जुगौँ जुगसम्म। अकुल्याइको कुल्या मर्यो आबकी आश होइझाउ, डम्बर दत्त बडुजीको स्वर्गमा बास होइझाउ। आँखामा तमरी याद आइरली झलझली, अन्तिम चोटि बडुजीलाई हार्दिक श्रद्धाञ्जली, अन्तिम चोटि बडुजीलाई हार्दिक श्रद्धाञ्जली। डम्बर ओझाजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। डम्बर दत्त बडुजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षकमा उनले बहुत मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 ओझागाउँ घर भई हाल भारतका मुम्बईमाइ कामकाज गद्द्या संगी डम्बर ओझाजीका गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 लछमर्या घर भइबर हाल दुबईबठे बिसन बडु शिरीषजीले पठाया हो। उनले ढोकाभीटकी लेखा स्वर्गीय डम्बर शर्मा बडुको सम्झनामा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। असिमी केदारकी भूमि जन्म्या 17 साल, सोमबार फागुनका मैना लैग्यो पापी काल। सबैजना रोयाइका छन् हाम्रा गौँवाजमा, अग्रज विद्वान उन्थ्या बडु समाजमा।
सबैलाई संस्कार दिन्या हौसिया मन पनि, जन्मभूमि रोयाकै छ ग्वाल्लेक वन पनि। सम्झना तमरी आउन्ज्या कलेजी काणो भ्यो, तमलाई सम्झी जन्मभूमि उदास डाँडो भ्यो। साहित्य संगम महाकालीको अटुट पिर्ती छ, डोट्याली भाषामा तमरो अमर कीर्ति छ। याइँ छाडी साहित्यिक कृति छाडी ऐना पनि, क्याइ इति निर्गुणी भए है फागुन मैना पनि। साहित्यिक सन्तानकी लेखा टाढा रात पाडिग्या, आजीवन सदस्य पनि आधाइमा छाडिग्या। छैटीमा लेख्याइको हो कि कालबैरी खानो हो, जो मान्स समाजकी प्यारो झट्टै क्याइ झानो हो। डोट्याली गजलका स्रष्टा साहित्यका धनी, साहित्य संगम खोल्या स्वर्ग लोक पनि। नमान्या इन्द्रले भण्यो तै कालको नाश होइझाउ, शान्ति मिलौ तै आत्मालाई स्वर्गमा बास होइझाउ, शान्ति मिलौ तै आत्मालाई स्वर्गमा बास होइझाउ। पक्का लै हम लै तोइ भन्न चाहनु, शान्ति मिलौ तै आत्मालाई स्वर्गमा बास होइझाउ। जस्या आफ्नो जीवनकालमा निका काम गरिबर आफ्नो नौ कमाया, तसरी कनाइ स्वर्गमा लै तमरो नौ चल्झौ भणिबर हम कामना गद्द चाहनौ। भगवानसित बिन्ती छ, उनरा घरकी मौजौ र साहित्यिक मनलाई यी दुःखका घडीमा यी दुःखलाई सहन सक्द्या शक्ति प्रदान गरिहालुन् भणिबर भगवानसित दस औँलाकी बिन्ती छ। बिसन बडु शिरीषजीलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। स्वर्गीय डम्बर शर्मा बडुको सम्झनामा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 लछमर्या घर भइबर हाल दुबईमा कामकाज गद्द्या संगी बिसन बडु शिरीषजीका गीतसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले स्वर्गीय साहित्यकार डम्बर शर्मा बडु विशेषमा रहिबर यो कार्यक्रम सुणिबर साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रमकी लेखा भौती मिठा आजका जो यी रचना थ्या, भौती मेहनत गरिबर तमुनले स्वर्गीय साहित्यकार डम्बर शर्मा बडुलाई श्रद्धाञ्जली दिइबर रचनाका माध्यमबठे तमुनले जो शब्द आखर लेखी पठाया, तमुनलाई लै हियका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बीच बजार, रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट दुई दोकान तल्ली खाएका दोकानदारी सञ्जय शाहजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पाणामा बसिबर इज्यासम्म खुरदुर गरिदियो। पाणामा बसिरहेका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार स्वर्गीय साहित्यकार डम्बर शर्मा बडुका के शब्द आखर सामाजिक सञ्जालबठे तानिबर तमलाई सुणाउने कोसिस गद्दार्यौं। उनरा शब्द आखर तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
अच्याल बामननकी कुरडी ज्यादा औँसी, मुइलै बामन भया हुनाले। जन्मले बामन भया मात्रै छन्, कर्मले बामन कोही नाइथिन्। बामनकी अच्याल त आपत पडेछ। तसो होरेछ, ये बामनन धेकिबर मुइलाई औँछि रन्कट। अब यिनलै बामनै हुनु हुन्नान, हमलै बामनै हुनु हुन्नान। अच्यालका बामननकी लेखा मुइ दुई कुरडी भन्नु। वेद पुराणको नौइन जान्ना, वेद पुराणको नौइन जान्ना, सन्या पूजाको भाउइन मान्ना। जुणीकी ठौर जुल्फी पाल्लान, जुणीकी ठौर जुल्फी पाल्लान, जनैका बदेला लम्यालो हाल्लान। कुकुडा सुँगुर जिउनाइ लुच्छान, कुकुडा सुँगुर जिउनाइ लुच्छान, खसीकी छडमन राँगाइ सुच्चान। सिरान दारुकी सिसी राख्दान, रात्तै उठिन्ज्या तसै चाख्दान। सौ मुल्क पुजिबरे जुठो चाट्टान, सौ मुल्क पुजिबरे जुठो चाट्टान, चोख्या हुँ भणिबरे दुनियाँ ढाँट्टान। नाना ठुला सबसित छल गद्दान, बठ्यौलाई बबाल कल गद्दान। अमेरिका युरोप अरब झानान, अमेरिका युरोप अरब झानान, जे पायो जुठो पिठो सब खानान। माइकल अब्दुलका त गोडा मुल्लान, माइकल अब्दुलका गोडा मुल्लान, घर आए भाइनको छोडो हाल्लान। हुना जाना कामकिलाइ नाइ मान्ना कामुन, हुना जाना कामकिलाइ नाइ मान्ना कामन, खालि हलमाइ हात राख्दा औ भन्नान बामुन। इसा त अच्यालका हमरा बामुन छन्। गद्दु कि हो बाबु। अहिलेकी परिस्थितिमा एक नान प्रस्तुत गद्दौ। घर छाडी परसले भैयलीमा फाटो ल्याया, घर छाडी परसले भैयलीमा फाटो ल्याया, पुर्ख्यौलीमा अर्घेलीको घिन लाउन्या टाटो ल्याया, परिवर्तन ल्याउनो भणी गरिबका चेला मार्या, परिवर्तन ल्याउनो भणी गरिबका चेला मार्या, सत्ता शक्ति पायापछा आफुइ हन्या बाटो रोज्या, सत्ता शक्ति पायापछा आफुइ हन्या बाटो ल्याया, पुर्ख्यौलीमा अर्घेलीको घिन लाउन्या टाटो ल्याया। ऋण गाडी विदेशको ठुलाइ काम गर्यौं भन्छ, ऋण गाडी विदेशको ठुलाइ काम गर्यौं भन्छ, पुरै देश डिक राखी मुट्ठीभर माटो ल्याया, पुर्ख्यौलीमा अर्घेलीको घिन लाउन्या टाटो ल्याया, घर छाडी परसले भैयलीमा फाटो ल्याया। यो अर्को छ। ठालु प्रथा डाङो कटाए समावेशी गर्ला भन्थ्या। यो ठालु प्रथा डाङो कटाए समावेशी गर्ला भणन्थ्या। उइले झिक्क पेल्या सामन्तीको साटो ल्याया, घर छाडी परसले भैयलीमा फाटो ल्याया।